साथीभाइहरू, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, हामीहरू यहाँ घुम्ने क्रममा चाहिँ आज इलामको श्री अन्तु, सूर्योदय नगरपालिकाको श्री अन्तु भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ अत्यन्तै सुन्दर ठाउँहरू र अत्यन्तै प्राकृतिक मनमोहक ठाउँहरू रहेछ। यसमा पनि अब तपाईँहरूले यो ठाउँबाट चाहिँ नेपाल लगायत हाम्रो छिमेकी मुलुक भारत, इन्डियाको भूमिहरू देख्न सक्नुहुन्छ। जस्तै अहिले हामी यहाँनिर ठ्याक्कै श्री अन्तुमा छौँ, जुन यो देखिएकोहरू अत्यन्तै यहाँ चाहिँ सबैभन्दा मनमोहक चिजहरू चाहिँ के रहेछ भन्दाखेरि चियाबारी, बोट बिरुवा, अनि यहाँनिरको हाम्रो यो घर जुन एउटा अल्पाइन डिजाइनको घरहरूले चाहिँ हाम्रो यहाँनिर चाहिँ दिल्ल भाइ हाम्रो एकदम सर्वसुलभ सेवाको लागि चाहिँ तत्पर हाजिर छ। उहाँको फोन नम्बर र गाडी नम्बर चाहिँ हामी डिस्क्रिप्सनमा राखिदिनेछौँ। ल, जस्तो यो देखिरहनु भएको छ, यहाँ माथि देखिएको चाहिँ हाम्रो पशुपति नगर रहेछ, नेपालमै पर्छ, जहाँ इन्डिया र नेपालको सिमाना पनि हो। त्यहाँदेखि उता देखिएको जुन हिमालहरू छ त्यहाँनिर त्यो कुहिरोले गर्दाखेरि अलिकति देखिएको छैन, त्यो एउटा कुम्भकर्ण, यता कञ्चनजङ्घा भयो। यो पारी देखिएकोहरू चाहिँ हाम्रो छिमेकी मुलुक भारतको सबै भूमिहरू रहेछ। त्यहाँनिर अब अलिकति उता हेर्नु भने त्यहाँ घुम, अलिक उता हेर्नुभयो भने हाम्रो कर्स्याङहरू देखिन सकिने रहेछ। अत्यन्तै सुन्दर। तपाईँहरूले पनि यो ठाउँलाई चाहिँ मिस नगर्नुहोला। मौका मिलाएर पैसा जमाएर कसरी आउन सक्नुहुन्छ, आउनुहोला, एकचोटि यसमा भिजिट गर्नुहोला। किन भन्दाखेरि नेपाल भनेको एउटा स्वर्गको टुक्रा जस्तो देश भनेर सबैले भन्छन्, तर तपाईँहरूलाई यहाँ आएपछि चाहिँ त्यो लाग्नेछ। र यहाँदेखि अलिकति पारिपट्टि गयो भने हाम्रो फिक्कल बजार, कन्याम, जुन चाहिँ मेची राजमार्गले चाहिँ पुरै बिचबाट चाहिँ क्रस गरेर गएको छ। त्यहाँबाट त्यो यति धेरै टाढो पनि रहेनछ, लगभग 14 किलोमिटर मलाई लाग्छ मैले गाडीमा हेरेर आउँदाखेरि एक्ज्याक्टली। अब तपाईँहरूले यो चाहिँ गुगलमा सर्च गर्दा पनि भेट्नुहुन्छ यहाँको अब डिस्टेन्स होइन। अब यो घरहरू हेर्नुहोस्, एकदम अल्पाइन डिजाइनमा टिपिकल ट्रेडिसनल नेपालमा जुन एउटा यो मौसम यहाँको एल्टिच्युडको आधारमा बनाइएको छ। यो घरहरू चाहिँ यसरी यहाँनिर डिजाइन गरिनुको मेन कारण भनेको तपाईँको यहाँ अलिकति अब शीत पर्ने, अब कहिलेकाहीँ हिउँ पर्ने हुन्छ, त्यो कारणले गर्दाखेरि यस्तो खालको छानाहरूमा चाहिँ तपाईँको यो शीतहरू हिउँहरू चाहिँ अड्किँदैन, रोकिँदैन र यो चिप्लेर झर्ने भएको कारणले गर्दाखेरि एउटा यो ड्युरेबलको लङ लास्टिङको कारणले पनि र अर्को एउटा सुन्दरताको कारणले पनि एकदमै राम्रो देखिने भएर यहाँ हरेक कुराहरू चाहिँ यसरी डिजाइन गरिएको छ।
यस,
तपाईँहरू आएर हेर्न सक्नुहुनेछ, एकदम रमाइलो हुनेछ।
इलाममा फुलको बारेमा पनि भनिदिनुहोस् न।
फुलको प्रजाति त म त्यति चिन्दिनँ, तर यहाँ हरेक बाटो घाटो घर होइन मा चाहिँ यहाँको मान्छेहरू एकदमै मेहनती हुने रहेछन्, फुलहरू फुलाएका छन् होइन। आगन्तुकहरूको एउटा स्वागत गरे झैँ गरेर उहाँहरूले सबै कुरा गरेर राख्नु भएको हुँदो रहेछ।
डेटै सर्ट हुन्छ क्या त्यसको, डेट नै छोटो हुन्छ नि त।
अत्यन्तै राम्रो छ है।
यस,
अब यिनीहरू चाहिँ होमस्टेहरू हो, अत्यन्तै सर्वसुलभ, सस्तो, खानाहरू मिठो, एकदम सत्कार योग्य, अतिथि देव भव जुन हाम्रो एउटा स्लोगन छ त्योसँग चाहिँ एकदम म्याचेबल। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले आएर अनुभव पनि लिन सक्नुहुन्छ। त्यति कस्टली हुँदैन। जस तपाईँले 2-4 हजार लिएर आउनुभयो भने यहाँनिर मजाले इन्जोय गरेर जानु सक्नुहुन्छ।
पशुपति त्यहाँ हो।
ऊ माथिको डाँडाको
ए, हामी त इन्डियामै रहेछौँ त झन्।
होइन
होइन, उति नजिकै रहेछ नि त, त्यो तिनीहरूदेखिको इन्डिया होइन।
इन्डिया हो, त्यहाँदेखि यता यो सबै डाँडाहरू चाहिँ इन्डिया
हाम्रो ठाउँमा आइपुग्यो के हो बस्ने कटेजमा।
हो।
ल, तपाईँले महत्त्वपूर्ण जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
यस्तो भिडियो बनाउँदै गर्दा म सबै मालिक।
आजको हाम्रो वासस्थान यस जग्गामै भएको थियो। हामी अहिले माथि श्री अन्तु हेरेर फर्केका छौँ। श्री अन्तु डाँडा, चियाको बुटाइनहरू हेर्नु, चियाको बुटाइनको बिचमा यहाँ हाम्रो बस्ने जग्गा छ। फुलको दृश्यहरू हेरिदिनु होला मित्रहरू।
टिकटकमा भाइरल हुने जस्तो उतै दार्जिलिङदेखि फुलफुलेको घरमा पो दार्जिलिङको बाटोमै पर्छ त्यो।
होमस्टेकोमा बसेका थियौँ। यहाँ उहाँले आफ्नो बाख्रा पालन पनि गर्नुभएको रहेछ कस्तो राम्रो तरिकाले। ए बाख्रा हो, के छ तिमीहरूको खबर? घाँटी निकालेका छौ, के खान्छौ? केटाकेटी हो। मेरो साथीले जति पनि यो दृश्यहरूको बारेमा अवलोकन परिभ्रमण गर्नुभयो, ती पारी देख्दै गर्नुभएको जग्गा चाहिँ यो डाँडा चाहिँ डाँडादेखि उतापट्टि चाहिँ इन्डिया पर्छ। ऊ माथि देख्दै हुनुहुन्छ यो जग्गा चाहिँ पशुपतिको पूर्व उत्तरतिर फोक्ताङलुङ हिमाल, कञ्चनजङ्घा ल। यो देखिएको चाहिँ सन्दकपुर रहेछ, कालो बादलको टुप्पो छेउमा। यहाँको दृश्यहरू हेर्नुहोस् त, चियाबारी राम्रो छ, तपाईँहरू पनि घुम्न आउनुहोला। श्री अन्तु उपारी हाई टेन्सन देख्दै हुनुहुन्छ, यो चाहिँ इन्डिया है, इन्डियाको जग्गाहरू देख्दै हुनुहुन्छ। अब हामी बाटो लाग्छौँ सागबारी। यता पनि होटलहरू त थुप्रो रहेछ बाटामा।